नमस्कार, म दृष्टि धिमाल। यही वैशाख 30 गते देशभरमै स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। सोही निर्वाचनमा केन्द्रित रहेर यस पृथ्वीनारायण क्याम्पस BALLB दोस्रो सेमेस्टरका छात्रा विप्लवी नेउपानेज्यू र स्वयं म दृष्टि धिमाल बीच निर्वाचन र लोकतन्त्रको विषयवस्तुलाई लिएर संवाद कार्यक्रम सुरु गर्दै गइरहेका छौँ। हजुर तयार हुनुहुन्छ विप्लवीजी?
हजुर, म तयार छु। धन्यवाद, नमस्कार।
हाम्रो विषयवस्तु नै लोकतन्त्र र निर्वाचन भएको कारणले आम जनतालाई लोकतन्त्र भन्नाले के हो र लोकतन्त्रको महत्त्वको बारेमा कसरी बुझाउन सकिन्छ र यसका पृष्ठभूमिको बारेमा नि थोरै जानकारी दिनुहुन अनुरोध गर्दछु।
लोकतन्त्र भनेको चाहिँ आधुनिक राजनैतिक प्रणालीको सबैभन्दा लोकप्रिय शासन व्यवस्था हो। लोकतन्त्रमा जनताको चाहिँ प्रत्यक्ष सहभागिता हुन्छ। यसको अलिकति पृष्ठभूमि हेर्ने हो भनेदेखि चाहिँ पहिला लोकतन्त्र भनेको चाहिँ बहुमतको शासन भन्ने बुझिन्थ्यो, रुल अफ the majority भन्ने थियो। पछि गएर ज्यास मिलले चाहिँ लोकतन्त्र भनिसकेपछि यसमा माइनोरिटी रिप्रेजेन्टेसन पनि हुनुपर्छ, अल्पमतको पनि प्रतिनिधित्व हुनुपर्छ। जस्तो कि निर्वाचनमा कसैले 51% मत ल्यायो अथवा कसैले 49% मत ल्यायो भनेदेखि 51% त विजयी भइहाल्छ। अब त्यो 49%लाई पनि त सम्मान गर्नु पर्यो, उसले पनि ठाउँ पाउनु पर्यो भनेर यो माइनोरिटी रिप्रेजेन्टेसनको प्रिन्सिपल आयो। र यसरी हेर्दाखेरि अब्राहम लिङ्कनले पनि लोकतन्त्रलाई के भन्नुभएको छ भने democracy is the government of the people, by the people and for the people भनेर परिभाषित गर्नुभएको छ। लोकतन्त्रमा नागरिकहरू शासन व्यवस्थामा प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन्छन् अथवा आफ्ना प्रतिनिधिहरू मार्फत चाहिँ सहभागी हुन्छन्। जनसहभागिता सुनिश्चितता लोकतन्त्रमा हुन्छ। अब लोकतन्त्रको सर्वमान्य सिद्धान्तलाई हेर्ने हो भनेदेखि एकमा त जनसहभागिता नै हो र अर्को भनेको चाहिँ free, fair and impartial election हुन्छ नै, हैन? निष्पक्ष चाहिँ चुनाव हुनुपर्छ, आवधिक निर्वाचन हुनु, पेरियोडिक इलेक्सन हुनुपर्छ, समानता हुनुपर्छ। लोकतन्त्र भनिसकेपछि समानता, समताको कुरा अनि राज्यप्रति सरी जनताप्रति उत्तरदायी सरकार पनि हुनुपर्छ र जनता पनि राज्यप्रति चाहिँ उत्तरदायी हुन जरुरी नै छ। अनि सहनशीलताको चाहिँ अनुभूति हुनुपर्छ, यसलाई चाहिँ फिलिङ अफ टलरेन्स पनि भन्छ। सहनशीलता हुन जरुरी छ। अनि पारदर्शिता, भ्रष्टाचारलाई लोकतन्त्रले मान्दैन, ट्रान्सप्यारेन्सी हुनु जरुरी छ। अनि आर्थिक स्वतन्त्रता हुनुपर्छ, भनेको मैले चाहिँ आय आर्जन गर्नको लागि, मेरो जीविकोपार्जन गर्नको लागि, मैले धन कमाउनको लागि चाहिँ मलाई के हुनपर्छ, इकोनोमिक फ्रिडम हुन जरुरी छ। अनि मानव अधिकारको चाहिँ सम्मान गरिनुपर्छ। मानव अधिकारको चाहिँ सम्बन्धित देशको कानुनद्वारा प्रत्याभूति गराइएको कानुनी हक उपचारको चाहिँ व्यवस्था गरिएको हुनुपर्छ। कानुनी शासन हुन जरुरी छ। अनि स्ट्रङ पोलिटिकल पार्टिजहरू हुनुपर्छ। म सर्वमान्य सिद्धान्तकै बारेमा बोल्दैछु। अनि बहुदल लोकतन्त्र भनिसकेपछि कुनै एउटा पार्टी भयो भने त्यहाँ बहुदल हुन सक्दैन। लोकतन्त्र भनिसकेपछि बहुदलीय शासन व्यवस्था, मल्टिपार्टी सिस्टम हुन पर्छ र प्लुरल सोसाइटी, जहाँ चाहिँ विभिन्न किसिमका जात, धर्म, लिङ्ग, वर्ण, क्षेत्र सबैको चाहिँ समान पहुँच, समान सहभागिता, सबैको लागि सम्मान, सामाजिक न्याय सुनिश्चितता लगायतका यी कुराहरू चाहिँ लोकतन्त्रको सर्वमान्य सिद्धान्तमा पर्दछन्। अब विश्वलाई हेर्ने हो भनेदेखि पोलिटिकल्ली दुई तरिकामा चाहिँ विभाजन भएको छ। एउटा कम्युनिजम हुन्छ भने अर्कोतिर चाहिँ क्यापिटलिजम हुन्छ। अब यो कम्युनिजमले मान्ने लोकतन्त्र भनेको समाजवाद लोकतन्त्र छ भनेदेखि क्यापिटलिस्टहरूले मान्ने भनेको चाहिँ उदारवादी लिबरल डेमोक्रेसी भन्छ। यसरी चाहिँ उदारवादी र समाजवादी लोकतन्त्र गरेर दुई तरिकामा हामीले विभाजन गरेर चाहिँ बुझ्न सक्छौँ।
साथै निर्वाचन भन्नाले के बुझिन्छ र यसका प्रकारहरूको बारेमा थोरै जानकारी दिनुहोस् न।
निर्वाचन भनेको चाहिँ आफूलाई मन परेको उम्मेद्वारलाई विधिसम्मत तरिकाले छान्ने प्रक्रिया हो। निर्वाचनलाई चुनाव पनि भनिन्छ। नेपालमा चाहिँ मिश्रित प्रणालीको निर्वाचन चाहिँ अवलम्बन गरिएको छ। यसमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली पहिलो हुने निर्वाचित हुने प्रणाली पनि भनिन्छ भने अर्को चाहिँ समानुपातिक निर्वाचन प्रणाली छ। यी दुई तरिकाले चाहिँ हामीले चाहिँ निर्वाचनलाई बुझ्न सक्छौँ।
हाम्रो संवाद नै लोकतन्त्र र निर्वाचनमा अघि बढ्दैछ। साथै लोकतन्त्र र निर्वाचनलाई किन अलग्याएर हामीले अध्ययन गर्न सक्दैनौँ, किन लोकतन्त्र निर्वाचन सँगसँगै जोडिएर आएका हुन्छन्, यसका सम्बन्धको बारेमा थोरै जानकारी दिनुहोस् न।
आफ्ना प्रतिनिधिहरू मार्फत शासन व्यवस्थामा सहभागी हुने माध्यम लोकतन्त्र हो भनेदेखि मैले अघि पनि भने पेरियोडिक इलेक्सन भनेको चाहिँ लोकतन्त्रको सर्वमान्य सिद्धान्त हो। भन्नुको अर्थ प्रजातन्त्रको प्राण भनेको आवधिक निर्वाचन हो। मौजुदा सत्तालाई चाहिँ निरन्तरता दिने अथवा प्रतिनिधिहरू चाहिँ फेरबदल गरेर नयाँ सरकारको स्थापना गर्ने भन्ने माध्यम चाहिँ हामीले निर्वाचनको माध्यमद्वारा चाहिँ तयार गर्न सक्दछौँ। अब प्रजातन्त्रलाई संस्थागत गर्नको लागि पनि आवधिक निर्वाचन हुनु चाहिँ अत्यन्तै आवश्यक छ। आवधिक निर्वाचन भन्नाले नेपालको संविधानले चाहिँ 5 वर्षमा चाहिँ स्थानीय तहको निर्वाचन हुनुपर्ने भनेर चाहिँ तोकिसकेको छ र निर्वाचनको माध्यमद्वारा नै जनताका भावनाहरू चाहिँ मुखरित हुने र यसैको माध्यमद्वारा चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ सबल बनाउन सकिने भएकाले लोकतन्त्र र निर्वाचन भन्ने कुरा चाहिँ यिनीहरू सँगसँगै आउने हुन्, यिनीहरूलाई चाहिँ अलग्याउन सकिँदैन।
यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। खास स्थानीय तहको निर्वाचन भन्नाले के बुझिन्छ र यसमा तपाईँ हामी जस्ता युवाहरूको कस्तो भूमिका हुन सक्छ, थोरै जानकारी दिनुहोस् न।
स्थानीय तहको निर्वाचन नेपाललाई 3 तहको सरकारमा विभाजन गरेर शासन सञ्चालन गरिँदै आएको छ। केन्द्रीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार। वैशाख 30 गते हुन लागिरहेको निर्वाचन भनेको चाहिँ स्थानीय सरकारको निर्वाचन हो। अब स्थानीय सरकारमा के के पर्छन् त भन्दा नेपालमा महानगरपालिका 6वटा छन्, उपमहानगरपालिका 11वटा छन्, गाउँपालिका 460वटा छन् र नगरपालिका 276वटा छन् भने 65, 67 या यस्तै 6500 भन्दा माथिल्लो सङ्ख्यामा चाहिँ वडाहरू छन्। यिनीहरूको निर्वाचन स्थानीय तहको निर्वाचनभित्र पर्छ, हैन? अब स्थानीय तहको निर्वाचनको पनि अलिकति पृष्ठभूमि इतिहासलाई हेर्ने हो भनेदेखि नेपालमा यो कुनै नौलो नयाँ एउटा पहिलोपटक हुन लागेको निर्वाचन होइन। योभन्दा अगाडि 2074 सालमा पनि स्थानीय तहको निर्वाचन 3 चरणमा गरेर सम्पन्न भएको थियो र 2004 सालमा 4 साल जेठ 27 गते काठमाडौँ म्युनिसिपालिटीको काठमाडौँ नगरपालिका, त्यति बेला नगरपालिका थियो काठमाडौँ, काठमाडौँ नगरपालिकाको निर्वाचन भएसँगै नेपालमा निर्वाचनको प्रारम्भ भएको थियो भने 2007 सालमा हामीले नेपालको अन्तरिम शासन विधान 2007 भनेर पायौँ र जसमा चाहिँ निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको थियो र 2010मा गएर पनि निर्वाचन भएको छ। 2010को निर्वाचनमा पहिलो पटक महिलालाई चाहिँ भोटिङ राइट, मताधिकार प्राप्त गरिएको थियो, मत दिन पाउने अधिकार को सुनिश्चितता गरिएको थियो। यसरी धेरै पटक 2014मा पनि भएको छ, 2015मा भएको छ, 2019मा भएको छ, 18मा भएको छ, 2028मा, 32मा, हैन, अनि 39मा, 41मा, 2043मा, 2049मा र 2051, 54, 56, 59, 62, 64 हुँदै 2070 मङ्सिर 4 गतेसम्म आइपुग्दा नेपालमा लगभग 12-15वटा निर्वाचनहरू चाहिँ स्थानीय तहको निर्वाचन, आम निर्वाचन, अब 30 वर्षीय हामीले चाहिँ पञ्चायती व्यवस्था पनि भोग्यौँ। अब त्यति बेलाको त्यो बेलाको बिचमा चाहिँ गाउँ पञ्चायतको निर्वाचन, नगर पञ्चायतको निर्वाचन, अञ्चल पञ्चायतको निर्वाचन भएको छ भने यसरी चाहिँ विभिन्न चरणका निर्वाचनहरू हामीले पार गर्दै आएका छौँ र अहिले चाहिँ हाम्रो स्थानीय तहको निर्वाचन देशभरमा एकै चरणमा हुँदैछ र त्यो वैशाख 30 गते हुन गइरहेको छ। अब यसमा युवाको भूमिका के रहन जान्छ भनेदेखि युवा भनेको कुनै पनि देशको विकासका प्रमुख सम्भावक हुन्। युवा भनेका देशका कर्णधार हुन्, बलियो खम्बा हुन्। यदि कुनै पनि देशका युवाहरू सचेत छन्, सक्षम छन्, जागरुक छन्, देशलाई माया गर्छन्, राजनीतिलाई बुझ्छन्, समाजमा घुम्छन् फिर्छन्, समाजलाई बुझ्छन् भनेदेखि पक्कै पनि त्यो देश विकसित बन्नबाट टाढा रहँदैन। त्यो देशमा प्रत्येक समयमा एउटा हरियाली वातावरण निर्माण हुन जान्छ र त्यसै गरी निर्वाचनमा पनि अब तमाम युवाहरूले चाहिँ कसरी भूमिका निर्वाह गर्न सक्छन् भने एउटा भनेको त उम्मेदवार राम्ररी चयन राम्रो उम्मेदवारलाई भोट दिनु पर्यो। हाम्रोमा चाहिँ के छ भने आफ्नोलाई हेर्ने चलन छ। अब युवाले आफ्नोलाई होइन, राम्रो उम्मेदवारलाई चयन गर्न सक्नुपर्छ। अर्को भनेको मतदान स्थलमा चाहिँ अब वृद्ध अवस्थामा पुगेका बुढा बुवा आमा, वृद्ध बुवा आमा हुन सक्नुहुन्छ अथवा त्यहाँ चाहिँ अपाङ्ग भएका व्यक्तित्वहरू हुन सक्नुहुन्छ, उहाँहरूको उचित व्यवस्थापन होइन, उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ। अनि हाम्रो नेपाली समाज भनेको बढी नै निरक्षर समाज छ, साक्षरताको प्रतिशत अलिक कम नै छ। अब त्यो निरक्षर व्यक्तित्वहरूलाई पनि चुनावको बारेमा कसरी हुन्छ धेरैभन्दा धेरै कुरा बुझाउने बारे होइन, अब कति अफवाहहरू फैलिरहेका हुन्छन्, त्यो अफवाह फैलनबाट रोक्नको लागि र अनि अब जस्तो कि युवाहरू अहिले कति कुलतमा फसेको हामीले देखिरहेका छौँ। निर्वाचनको बेला रक्सीमा बिक्ने, मासुमा बिक्ने, यो त हामीले सुन्दै आएको, लगातार सुन्दै आएको नारा पनि त हो, राष्ट्रव्यापी नारा नै भन्दा हुन्छ। कति हामीले अब निर्वाचनको बेलामा बाइक चलाएर हिँड्दा अनकन्ट्रोल भएर पल्टिएको समेत हामीले टिकटक, फेसबुक, युट्युबहरूमा भिडियो हेर्न पायौँ। अब त्यो किसिमको युवा हुने होइन। कुनै पार्टीको झन्डा बोकेर पार्टीले गलत नै गरे पनि यही ठिक छ, यही पार्टीलाई चुनावमा जिताउने हो भन्दा पनि यो व्यक्ति चाहिँ सही छ, स्थानीय तहको निर्वाचनमा हामीले चिनेको व्यक्तिले समाजका लागि यसले धेरै योगदान गरेको छ र यसले हामीले जिताउनुपर्छ र यसले चाहिँ हाम्रो प्रतिनिधित्व गरेर शासनमा सत्तामा चाहिँ पुग्नुपर्छ भन्ने युवामा एउटा भावना हुनुपर्यो। युवाहरू चाहिँ जागरुक हुनुपर्यो, युवाहरू चाहिँ सचेत हुनुपर्यो र केही गर्छु भन्ने, म नै केही गर्छु, politics is a dirty game भन्ने भन्दा पनि म आफैले नै केही गर्छु भन्ने मानसिकता चाहिँ युवामा पनि हुन जरुरी छ। यसरी युवाले धेरै तरिकाबाट चाहिँ निर्वाचनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
नेपालको सन्दर्भमा लोकतन्त्र र यसका चुनौतीहरू, निर्वाचनका चुनौतीहरू के कस्ता छन् त?
नेपालमा 2004 सालको काठमाडौँ नगरपालिकाको चुनाव हुँदै 15 सालको आम निर्वाचन र 2074 सालमा भएको स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा निर्वाचन र प्रजातन्त्रको बिचमा तालमेल हुन नसकेको, प्रजातन्त्रको जुन सिद्धान्त आवधिक निर्वाचन भनेर मैले पटक पटक भनिरहेको छु, त्यसमा पनि तालमेल नभएको र विभिन्न किसिमका समस्या चुनौतीहरू देखा पर्दै गएको भन्ने हामीले सुन्दै आएका छौँ। अब यसमा ड्यानियल जिब्लट भन्ने एउटा व्यक्तिले चाहिँ चारवटा प्रमुख चुनौतीहरू देखाउनु भएको छ। यसमा चाहिँ एक नम्बर भनेको के छ भने राजनीतिक दलहरू चाहिँ एकअर्काप्रति चाहिँ शत्रुवत व्यवहार गर्न थाले कि, जस्तो कि अब हामीले अहिले हेऱ्यौँ भनेदेखि सत्ता पक्ष, सत्तारूढ दल र प्रतिपक्षको बिचमा चाहिँ अब एकदमै शत्रुवत व्यवहार छ। एकले अर्कोले राम्रो काम गर्यो भनेदेखि पनि यदि विपक्षी पार्टी विपरीत पार्टी हो भनेदेखि चाहिँ नराम्रो भनिदिने होइन। अनि यदि आफ्नो आफ्नो पार्टीभित्रको मान्छेले चाहिँ नराम्रै काम गरेको छ भनेदेखि पनि राम्रो हो भनेर समर्थन गरिदिने। अब यसरी चाहिँ लोकतन्त्रलाई चाहिँ हामीले संस्थागत विकास गर्न, निर्वाचनलाई चाहिँ भरपर्दो निष्पक्ष बनाउन चाहिँ सक्दैनौँ। यो एउटा पहिलो प्रमुख समस्या अथवा चुनौती भयो। अनि अर्को भनेको चाहिँ अब विविधताका आधारमा विभिन्न मुद्दाहरू उठाउन थालेका छन् कि, जस्तो कि नेपाल विविधतामा एकता भएको मुलुक हो भन्ने चाहिँ हामीले यो शब्द चाहिँ सानो कक्षादेखि पढ्दै आयौँ। जस्तो कि नेपालमा चाहिँ वर्गीय विभिन्न किसिमका वर्गहरू छन्, जात छन्, क्षेत्र, लिङ्ग, वर्ण, धर्म होइन, अब विविधता छ। यो विविधतालाई नै घरि महिलाको विषयलाई लिएर मुद्दा बनाइदिएको छ, त्यसैलाई बहस बनाइदिएको छ, त्यसैलाई चुनावी नारा बनाइदिएको छ, घरि कुनै धर्मलाई लिएर मुद्दा बनाउन थालेको छ। अब यसरी चाहिँ विविधतामा प्रश्न उठाएर होइन, अब यसरी विविधताको संरक्षण गरेन र मुद्दा बनाउन थाल्यो भनेदेखि यसले पनि लोकतन्त्रमा चाहिँ समस्या खडा गर्न जान्छ। र अर्को भनेको चाहिँ आर्थिक असमानता। नेपालमा के छ भनेदेखि धनी मान्छेहरू पनि छन्, गरिब मान्छेहरू पनि छन्। यो धनी र गरिब बिचमा चाहिँ आर्थिक असमानताको यो जुन खाडल छ त्यो चाहिँ अलि बढ्दै नै गइरहेको छ। र अर्को 4 नम्बरमा ड्यानियल जिब्लाटले भनेको 4 नम्बरको चुनौतीमा के छ भनेदेखि लोकप्रिय नारा। चुनावका बेला चाहिँ अब एकदमै नाराहरू चाहिँ लोकप्रिय बनाउने होइन उम्मेदवारले चाहिँ, अनि चुनाव जिते अनि सत्तामा पुगेपछि उही जुन जोगी आए पनि कानै चिरेका भन्ने जस्तो भयो। अब यो त उनले देखाएका समस्याहरू भए। अनि अब नेपालको सन्दर्भमा लोकतन्त्र र निर्वाचनका चुनौतीको कुरा गर्ने हो भनेदेखि यहाँ चाहिँ व्यक्ति सबल छन् तर दल कमजोर छ। कुनै राजनीतिक दलमा नेता बनेका व्यक्तिहरू अथवा नेताको चरणमा हुने व्यक्तिहरू आफू सबल भए, व्यक्तिगत रूपमा धन उनीहरूले कमाए, शिक्षा उनीहरूले पढ्ने कुरा पढे, PhD गरेका कति मान्छे आज हामीसँग नेता छन् होइन, अनपढ मात्रै नेता त यहाँनिर छैनन्। तर के भयो भने व्यक्ति आफू सबल हुँदै गयो हरेक तवरले, तर दललाई चाहिँ के भयो, कमजोर बनाउँदै गयो कि। राजनीति भनिसकेपछि, निर्वाचन भनिसकेपछि, लोकतन्त्र भनिसकेपछि यहाँ त व्यक्तिगत स्वार्थभन्दा पनि दलीय स्वार्थ, राष्ट्रिय स्वार्थ माथि हुनुपर्ने हो नि त। अब त्यो चाहिँ छैन। अब उम्मेदवारको छनौट पनि एउटा प्रमुख समस्याको रूपमा खडा भएको छ। नातावादलाई हेरिन्छ होइन, परिवारवादलाई हेरिन्छ, अनि पैसावालालाई हेरिन्छ, आफ्ना नजिकका मान्छेहरूलाई हेरिन्छ। ठेकेदारले अब चुनाव लड्न पाउने हो भनेदेखि, चुनावमा टिकट पाउने हो भनेदेखि त अब कसरी लोकतन्त्रलाई हामीले चाहिँ सबल र सुदृढीकरण गर्न सक्छौँ र? त्यो त हामीले पक्कै पनि सक्दैनौँ होइन। अनि अर्को भनेको खर्चिलो निर्वाचन प्रणाली।
एकदमै प्रमुख समस्याको रूपमा चाहिँ खर्चिलो निर्वाचन प्रणाली छ। नेपालमा अघिल्लो पटक भएको 74 सालको निर्वाचनमा चाहिँ झन्डै 6 अर्ब चाहिँ बजेट खर्च भएको थियो भन्ने अनुमान छ, त्यो विवरण पनि छ होइन। भने अहिले चाहिँ आयोगबाट चाहिँ 15-16 अर्बको नै निर्वाचनको लागि खर्च माग गरिएको छ कि यसरी निर्वाचन प्रणाली चाहिँ कमजोर हुँदै जाने हो भनेदेखि त जो व्यक्तिले चाहिँ समाजमा वास्तविक रूपमा योगदान गरेको हो, जो विद्यार्थी अवस्थादेखि नै राजनीतिमा लागे होइन, जो युवाहरूले चाहिँ उसलाई चाहिँ पेसाभन्दा बढी चाहिँ आफ्नो एउटा सेवाको क्षेत्र बनाएर राजनीति गरे, निष्ठाको राजनीति गरे, आखिर त्यो निष्ठाको राजनीति गर्ने आर्थिक रूपले विपन्न मान्छेहरूलाई त निर्वाचनमा टिकटको व्यवस्था त नहुने भयो होइन। अब हामीसँग निर्वाचन आयोग छ, निर्वाचन आयोग नभएको पनि होइन, संवैधानिक आयोगकै रूपमा संविधानको भाग 24 मा धारा 245 देखि 47 सम्म निर्वाचन आयोगको प्रावधानको व्यवस्था छ, नभएको पनि होइन। तर के भयो भने निर्वाचन आयोगले चाहिँ महानगरपालिकाका प्रमुख उपप्रमुखले चाहिँ कति खर्च गर्न पाउने, उपमहानगरपालिकाले कति खर्च गर्न पाउने, नगरपालिकाले, गाउँपालिकाले, वार्ड सदस्यहरूले कति खर्च गर्न पाउने तोकिदिएको छ। आचार संहिता निर्वाचन आयोगले नबनाएको होइन, तर त्यो आचार संहितालाई चाहिँ लागू हुन, त्यो आचार संहिताको चाहिँ कार्यान्वयन हुन सकेको छैन। त्यो एउटा सिद्धान्त भनौँ या पेपरमा लेखिएको एउटा कुनै प्रावधान भनौँ, त्यो रूपमा तयार त भयो, तर त्यो लागू हुन सकिरहेको छैन। अनि अर्को नेपालमा समस्या भनेको पार्टी प्रवेश र परित्यागको श्रृङ्खला पनि बढ्दो रूपमा छ। जस्तो कि अब एउटा पार्टी हुन्छ, कुनै एउटा व्यक्तिले चाहिँ आफ्नो जीवनकालमा निरन्तर राजनीतिमा चाहिँ लगाव दिएर, मेहनत दिएर चाहिँ समर्पित उसले राजनीति गरेको हुन्छ। मैले अघि पनि शब्द प्रयोग गरेँ, निष्ठाको राजनीति। अब ती व्यक्तिहरू पछाडि पर्न थाले, कुनै एउटा व्यक्ति सेलिब्रेटी भयो भनेदेखि अब त्यो सेलिब्रेटीले पार्टी प्रवेश गर्न थाल्यो अनि तिनीहरू बिचमा चाहिँ आन्तरिक कलह हुन्छ र त्यसले चाहिँ पार्टीको ध्रुवीकरणलाई निम्त्याउँछ। यसले पनि पार्टी प्रवेश र परित्याग पनि एउटा प्रमुख समस्या, चुनौतीको रूपमा नै खडा भएको पाइन्छ। र अर्को समस्या भनेको चाहिँ गुट र गठबन्धन। जब विचार चाहिँ प्रलय हुन्छ, विचारको विनाश भइसकेपछि राजनीति त के हुन्छ, सिद्धान्तले, विचारले, अनुभवले, धेरै कुराले राजनीति चल्ने हो नि त होइन। अब त्यो राजनीतिमा जब विचारको चाहिँ प्रलय हुन्छ, त्यसले चाहिँ ध्रुवीकरण निम्त्याउँछ। यसले चाहिँ गुट, विभिन्न किसिमका गुटहरू, गठबन्धनहरूको चाहिँ निर्माण गर्ने। अब नेपालकै सन्दर्भमा हेरौँ न, म आफूलाई अचम्म लाग्छ कि हेरेर, मेरो उमेर पनि त्यति धेरै भएको छैन, त्यति धेरै सिद्धान्त मैले बुझिसकेको त छैन। हामीले अघि पनि भन्यौँ कि हामी यो विषयमा त्यति विज्ञ छैनौँ, हाम्रो प्रयास हो, हाम्रो प्रयत्न हो। तर के छ भनेदेखि अहिले नेपाली काङ्ग्रेस भनेको एका किसिमको आइडियोलोजी मान्छ, पोलिटिकल आइडियोलोजी नेपाली कङ्ग्रेसको अलग्गै छ भने कम्युनिस्ट पार्टी अन्तर्गत माओवादीको अलग्गै छ। राप्रपाको केही सिद्धान्त चाहिँ अब केही अलिकति यिनीहरूको चाहिँ नेपाली कङ्ग्रेससँग मिल्ला, तर यिनीहरू त के हुन्, काङ्ग्रेस र कम्युनिस्ट भनेको त बिल्कुल फरक राजनैतिक विचारधारा मान्ने पार्टीहरू हुन् नि त। अहिले चुनावको बेलामा आएर यिनीहरूले कस्तो किसिमको कति अपवित्र गुट गठबन्धन बनाएर चुनाव लडिरहेका छन्। पार्टीभित्र गुट छ, विभिन्न राजनैतिक दल जसको चाहिँ विचार सिद्धान्त नै मिल्दैन तिनीहरू बिचमा गठबन्धन छ। अब यस्तो अपवित्र गुट गठबन्धनले चाहिँ हामीलाई कति लोकतान्त्रिक अनुभूति, आवास, लोकतन्त्र प्राप्तिको चाहिँ अनुभूति दिलाउन सक्ला, त्यो पनि प्रश्नको विषय हो। र अर्को हामीले अब प्रष्ट रूपमा देखेका नै छौँ नि, 2064 सालमा नेकपा माओवादी केन्द्रले चाहिँ निर्वाचनमा झन्डै बहुमत, स्पष्ट बहुमत नै प्राप्त गर्न सफल भएको थियो, जसलाई चाहिँ 2070 सालको निर्वाचनमा कायम राख्न सकेन होइन। अनि त्यसै गरी 2070 सालमा नेपाली काङ्ग्रेसले त्यसै गरी बहुमत प्राप्त गरेको थियो र 2074 सालको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले त्यो आफ्नो विरासतलाई चाहिँ कायम गर्न सकेन। यहाँबाट पनि हामी प्रष्ट हुन सक्छौँ। अब अर्को समस्या भनेको गैर संवैधानिक शक्तिको प्रभाव छ। उदाहरणका लागि सीके रावत होइन, अनि विप्लव, अब यिनीहरूले चाहिँ भइरहेको शासन व्यवस्थालाई नमानेको अवस्था थियो। अहिले अलिकति विप्लवबाट चाहिँ चुनावको लागि सपोर्ट छ होइन। अनि विभिन्न किसिमका हिंसात्मक गतिविधिहरू चाहिँ सञ्चालन गर्ने, तोडफोडहरू गर्ने, आन्दोलनहरू गर्ने, सडकमा उत्रने अनि अलिकति अवरोधहरू सिर्जना गर्ने सरकारमा चाहिँ यो गरिरहेका थिए। यसले पनि हाम्रो लोकतन्त्रलाई चाहिँ सबल बनाउनबाट अवरोध सिर्जना गरिरहेको थियो। र अर्को भनेको चाहिँ सामाजिक सञ्जालको अनियन्त्रित प्रयोग। अहिले सामाजिक सञ्जाललाई हेऱ्यो भनेदेखि अलिकति बुझ्ने मान्छेहरू, अलिकति नीतिलाई, व्यवहारलाई, आचरणलाई अनि मान्ने मान्छेहरू, अनुशासनलाई मान्ने मान्छेहरू सामाजिक सञ्जाल हेरेर साँच्चै नै आत्तिएका छन्।
उदाहरणको लागि म आफै पनि आत्तिरहेको छु। सामाजिक सञ्जाललाई चाहिँ हामीले राम्रो कुराका लागि प्रयोग गर्न सकिरहेका छैनौँ, राम्रो भन्दा पनि नराम्रो कुराका लागि हामीले बढी प्रयोग गरिरहेका छौँ, त्यहाँबाट हामीले नराम्रा कुराहरू चाहिँ बढी सिकिरहेका छौँ भन्ने मलाई लाग्छ होइन। अब यस्तो अपवाहहरू सामाजिक सञ्जालका मार्फत फैलाउन पनि छोड्नु पर्यो। र प्रमुख समस्या भनेको त मैले अघि युवाको महत्त्व देशमा जोडि नै सकेँ, युवाले देश छाड्नु। 2074 सालको निर्वाचनको आँकडालाई हेर्ने हो भनेदेखि निर्वाचनमा मत दिनको लागि वृद्ध बुवा आमाहरू चाहिँ त्यहाँ बढी उपस्थित हुनुहुन्थ्यो, युवाको सहभागिता कम थियो भन्ने हामीसँग स्पष्ट विवरण नै छ। यसरी युवाहरूले आज लाखौँ युवाहरू 50-60 लाखको सङ्ख्यामा चाहिँ युवाहरू अब विभिन्न खाडी मुलुकमा युरोपियन मुलुकहरूमा चाहिँ श्रमको खोजीमा अध्ययनको सिलसिलामा चाहिँ बाहिरिनु भएको छ। यसरी युवाले देश दिनानुदिन छाड्दै जाने हो भनेदेखि त भोलि यो देशमा त बच्चा, महिलाले पनि छोडेकै अवस्था छ अथवा बढी सङ्ख्यामा बच्चा, महिला र वृद्ध हुनेवाला छ। अब निर्वाचनमा मत दिने कसले, सही गलत विवेकको प्रयोग गर्ने कसले, होइन? अब युवाले देश छाड्नु त देशको प्रमुख समस्या नै भइहाल्यो। अनि अर्को भनेको चाहिँ निर्वाचन अधिकारीलाई घुस दिने। अब विभिन्न किसिमका निर्वाचन आयोगले त विभिन्न किसिमका अधिकारीहरू चाहिँ निर्वाचनमा खटाइरहेको हुन्छ, तिनीहरूलाई घुस दिने। अब मतगणना गर्ने समयमा चाहिँ बिजुली चाहिँ निभाइदिने, यस्ता किसिमका गतिविधिहरू पनि भइराखेका छन्। अनि धम्की दिने, उम्मेदवार बन्न नदिने, होइन? अनि मतहरू किन्ने। र अघिल्लो निर्वाचनको आँकडा के छ भने लगभग 5,000 4,000 समथिङ यस्तै कति छ, होइन? 4700 कति छ अघिल्लो निर्वाचनमा चाहिँ खर्च भएको हामीसँग त्यो अनुमान त्यो रहेछ, विवरण रहेछ, होइन? प्रत्येक एउटा एक मत किन्नको लागि करिब 5,000 रुपियाँ चाहिँ खर्च भएको। अब यी कारणले गर्दाखेरि त लोकतन्त्रलाई त हामीले त राम्रो बनाउन सक्ने त कुरा नै छैन, होइन?
जुन तरिकाबाट नेपालको सन्दर्भमा निर्वाचन एकदम खर्चिलो बन्दै गइरहेको छ, यसलाई कसरी लिन सकिन्छ र यस निर्वाचन प्रणालीलाई कसरी सुधार गर्न सकिन्छ?
हजुर, अब अहिलेसम्म आएको आँकडा अनुसार नेपालमा चाहिँ अब जुन आउने निर्वाचन छ त्यसको लागि चाहिँ 1,79,00,000 मतदाताहरू छन् भन्ने चाहिँ त्यो हामीसँग डेटा छ, होइन? त्यसमा चाहिँ 10,756वटा मतदान केन्द्र तोकिएको छ भनेदेखि 35,221 पदको लागि भनेर चाहिँ यो निर्वाचन हुन गइरहेको छ। तपाईँले प्रश्न गर्नुभयो निर्वाचन प्रणालीलाई कसरी सुधार गर्न सकिन्छ र अर्को तपाईँको प्रश्न भनेको चाहिँ निर्वाचन खर्चिलो बन्दै गयो भन्ने छ। अब निर्वाचन प्रणाली खर्चिलो छ भन्ने कुरा त हामीले बुझ्यौँ। अघिल्लो चुनावमा चाहिँ 6 अर्ब बजेट थियो भने करिब अहिले ट्याक्क त्यसको डबल त्रिबल जस्तै 15-16 अर्ब चाहिँ आयोगले आह्वान गरेको छ भने 12 अर्ब खर्च लाग्ने अनुमान छ, त्यो भनेको डबल छ। अनि निर्वाचन खर्चिलो किन छ भनेदेखि निर्वाचनको मिति घोषणा भएदेखि नै जति पनि त्यसमा कर्मचारीहरू खटाइएका हुन्छन्, होइन? अब त्यो कर्मचारीलाई चाहिँ भत्ताको व्यवस्था दिने सुरु छ कि उनीहरूले काम गरे बापत चाहिँ, होइन, केही अतिरिक्त काम गर्छन्, त्यसको लागि भत्ताको व्यवस्था छ। पहिला कति 61% जस्तो लाग्थ्यो मैले हेरेअनुसार, 61% भत्ता अघिल्लोमा थियो भनेदेखि अहिलेसम्म आइपुग्दा त्यो 121% सम्म पुगिरहेको छ, होइन? अब त्यसरी पनि निर्वाचन हाम्रो चाहिँ अब खतम नै छ, प्रणाली राम्रो छैन, राम्रो तरिकाले अवलम्बन भएको छैन भन्न मिल्छ। अर्को कुरा गर्ने हो भनेदेखि अब निर्वाचनमा यो निर्वाचन प्रणाली किन ठिक छैन भनेदेखि हाम्रो जुन विश्वमा चाहिँ 4% भनेको चाहिँ सामान्य मत बदर मानिन्छ, तर नेपालको सन्दर्भमा चाहिँ 17% भनेको त हेर्नु विश्व कृतिमान नै नेपालले राखेको छ मतपत्र बदर गर्ने कुरामा भन्दा अत्युक्ति हुँदैन, होइन? अब त्यति धेरै मतपत्र बदर भइरहेको हुन्छ। र अर्को कुरा भनेको निर्वाचन आयोगमा प्रमुख आयुक्तका अतिरिक्त 4वटा आयुक्तहरू रहने व्यवस्था छ। लगभग एउटा आयुक्तको कार्यकाल भनेको 6 वर्षको हुन्छ, यसलाई त संविधानले नै निर्धारण गरेको कुरा हो। अब एउटा आयुक्तको कार्यकालमा 15-16वटा जति अब सचिवहरूको फेरबदल हुन्छ। यसबाट हामीले के पुष्टि हुन सक्छौँ भनेदेखि अब नेपालमा चाहिँ निर्वाचन आयोगमा चाहिँ सुब्बादेखि गार्डसम्म, सुरक्षा गार्डसम्म व्यक्तिहरू सरुवा भएर जान चाहन्छन्। निर्वाचन भनेको त निर्वाचनको बेला भनेको त निर्वाचन आयोगका प्रत्येक व्यक्तिहरूलाई चाहिँ दसैँ नै आए जस्तो हो भन्ने चाहिँ अब मान्यता छ।
र अर्को कुरा हेर्ने हो भनेदेखि हामीसँग यो निर्वाचन प्रणालीलाई सुधार गर्ने हो भने राजनीति पनि स्थिर हुन जरुरी छ कि। हामीले 2000 यता 46 47 यताको इतिहासलाई हेऱ्यौँ भनेदेखि अहिलेसम्म 2078 79मा हामी छौँ। 31 वर्षमा चाहिँ 29 पटक सरकार बदलिनु यो कुनै सामान्य कुरा होइन। कति हामीसँग अस्थिर सरकार छ होइन, हाम्रो पुँजी कति अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ, स्वयं निर्वाचन आयोग यसको निम्ति कति गैर जिम्मेवार छ। जस्तो कि निर्वाचनमा भएको खर्च चाहिँ उम्मेदवारहरूले यति खर्च गर्ने भनेर सीमा तोकिएको हुन्छ र यो विवरण चाहिँ कति खर्च भयो भनेर विवरण चाहिँ निर्वाचन आयोगमा पेश गर्नुपर्ने हुन्छ। तर उनीहरूले चाहिँ कति झुटा विवरणहरू पेश गरेका छन्। निर्वाचन आयोगले चाहिँ एउटा उद्देश्यको लागि भनेर निर्वाचन बजेट छुट्याएको हुन्छ। अब त्यसलाई चाहिँ भूकम्प पीडितहरूलाई बाँड्ने, विभिन्न संरचना अब बनाउने, कस्तो अनुत्पादक कुरामा जुन कि कानुनले नै बन्देज लगाएको कुरामा चाहिँ त्यो पैसालाई चाहिँ लगानी गरिरहेको अवस्था छ। अनि त्यस कारणले गर्दाखेरि अब उम्मेदवारहरूले चाहिँ आफ्ना जुन कार्यकर्ताहरू हुन्छन् होइन, आफूसँग भोट माग्न हिँड्ने, आफूलाई भोट दिने खालका आफ्ना पार्टीका मान्छेहरूलाई, आफ्ना नजिकका मान्छेहरूलाई खुवाउने, अब उनीहरूलाई साधनमा अब इन्धनको व्यवस्था गर्ने होइन, अनि यी प्रचार प्रसारका लागि चाहिँ तमाम किसिमका कुराहरू बनाउने होइन। अब त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ नेपालको निर्वाचन प्रणाली महँगो पनि छ। र यसरी निर्वाचन गर्दै जाने हो भनेदेखि यस्तै एउटा कुरा भनेको अस्थिर सरकार, स्थिर राजनीति नहुनु र 62 63 यताकै सरकार, 64को सरकार यताकै कुरा गर्ने हो भनेदेखि जस्तो कि 64 सालमा हाम्रो पहिलो संविधान सभाको निर्वाचन भयो र 70मा दोस्रो संविधान सभाको निर्वाचन भयो। अहिले हामी 2079 लगभग 13-14 वर्षको इतिहासमा, 15 वर्षको अथवा 13-14 वर्षको इतिहासमा चाहिँ हाम्रो अब 12-13 पटक नै सरकार बदलिरहेको अवस्था छ। अब यसले त पक्कै पनि लोकतन्त्रलाई, निर्वाचनलाई वैधता दिएको, लागू गरिरहेको, लोकतान्त्रिक मूल्य मान्यतालाई फलो गरिरहेको, अपनाइरहेको भनेर मान्न पनि हामी सक्दैनौँ। र अर्को भनेको निर्वाचन प्रणालीलाई सुधार गर्नको लागि चाहिँ हामीसँग प्रत्यक्ष निर्वाचन प्रणाली छ। यसको लागि भनेर चाहिँ विभिन्न के अरे म्यादी प्रहरीहरू होइन, अब यसमा पनि कस्तो अनियमितता भन्ने कि राम्ररी नबुझेको भन्नु कि अघिल्लो निर्वाचनमा 4 महिनाको लागि भनेर 90,000 म्यादी प्रहरीहरू खटाइएको थियो। त्यसको खर्च भनेको यस्तै 5 अर्ब 6 अर्बको अराउन्डमा थियो भनेदेखि अब अहिले त्यही म्यादी प्रहरीको लागि भनेर त्यो खर्च पनि एकदमै धेरै बढेको छ। जम्मा 40 दिनको लागि 1 लाख म्यादी प्रहरीहरू राखिएको छ र त्यो खर्चमा पनि एकदमै उल्लेखनीय तरिकाले चाहिँ वृद्धि भएको छ। त्यसलाई पनि हामी कसरी लिने? जस्तो कि अहिलेको स्थानीय तहको निर्वाचन एकै चरणमा हुँदैछ, त्यत्रो म्यादी प्रहरी चाहिन्थेन। अनि म्यादी प्रहरी नचाहिने कुरामा अब हामीसँग सशस्त्र छ होइन, अनि सैनिकहरू छन् हामीसँग चाहिँ, अब छन् नि त प्रहरीहरू छन्। अब यिनीहरूलाई नै सम्बन्धित ठाउँको अहिले त स्थानीय तहसँग आफ्नै प्रहरी बल पनि छ, तिनलाई नै खटाउन पनि सकिन्थ्यो अथवा राख्नै परे थोरै म्यादी प्रहरी राख्न सकिन्थ्यो। अब यसरी पनि एकदमै धेरै आवश्यकताभन्दा बढी पनि मान्छेहरूलाई चाहिँ लगाएर खटाएर होइन बजेटको चाहिँ एकदमै तहस नहस जस्तै नै भइसकेको छ। अनि अर्को कुरा भनेको मतदाताहरू चाहिँ शिक्षित भएनन्। निर्वाचन प्रणाली भनेको मतपत्र बदरको कुरा गरेँ मैले। मतपत्र बदर किन हुन्छ भने यसमा मतदाताहरू शिक्षित छैनन् होइन, अनि सही उम्मेदवार नहुनु। सही उम्मेदवार नहुनु भनेको अर्थ अघि मैले धेरै कुराहरू भनिसकेँ। यहाँ उम्मेदवारी अहिले परिवारवादका आधारमा पाइन्छ, धनको आधारमा पाइन्छ। यहाँ राजनीतिमा मैले यति वर्ष जीवन समर्पण गरेको छु भनेर चुनावमा टिकट पाउने अवस्था छैन। चुनावको टिकट पाइहाले पनि टिकट पाएदेखि नजितुन्जेलसम्म खर्चै खर्चको चाहिँ लर्को लाग्ने गर्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो निर्वाचन प्रणालीलाई सुधार गर्नको लागि सही उम्मेदवार पनि हुन जरुरी छ। अर्को भनेको युवा छ। युवा सचेत हुन पर्यो, युवा जागरुक हुनु पर्यो, युवाले चाहिँ आवाज उठाउनु पर्यो र समानुपातिक निर्वाचन प्रणालीलाई प्रत्यक्ष निर्वाचन प्रणाली भन्दा पनि समानुपातिक निर्वाचन प्रणालीलाई व्यवस्थित बनाएर सुदृढ बनाएर लाने हो भने निर्वाचनको खर्च चाहिँ कटौती गर्न सकिन्छ र यो खर्च अरू शिक्षा, स्वास्थ्य, रोजगारी, संरचना निर्माणमा चाहिँ त्यो बचेको जुन बजेटलाई चाहिँ हामीले लगानी गर्न सक्छौँ भन्ने पनि एउटा अहिले यो समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ बढी प्रायोरिटाइज गरौँ भन्ने पनि सवाल जवाफहरू हुँदै आएका छन्। र अर्को भनेको अनलाइन भोटिङ सिस्टमको पनि आह्वान गरिएको छ। निर्वाचन प्रणालीलाई सुधार गर्नको लागि अनलाइन भोटिङ सिस्टम हुनपर्छ। जस्तो कि नेपालका 50-60 लाख का सङ्ख्यामा युवाहरू चाहिँ बाहिर छन्, उनीहरूले पठाएको रेमिटेन्सको आधारमा चाहिँ नेपालको अर्थतन्त्र अडिएको छ भन्दा पनि फरक पर्दैन। कति धेरै रेमिटेन्सले गर्दा नेपालको एउटा आर्थिक वृद्धिको लागि होइन अब त्यो उद्देश्यको लागि चाहिँ सहयोग पुगिरहेको छ रेमिटेन्सको कारणले गर्दा। आज देशको विकासमा युवाहरू यहीँ बस्न त सकेनन् देशको लागि, तर बाहिरका युवाहरूले पनि त बाहिरबाट सहयोग नगरेका त होइनन्, गरिरहेका छन्। अर्थतन्त्र सुदृढ हुनुमा त युवाकै भूमिका छ। अब त्यस्ता युवाहरूले मतदानको अधिकार दिनै पाउँदैनन्। अब उनीहरूलाई कम्तीमा विदेशमा भएका युवाहरूलाई चाहिँ होइन, प्रवासी युवाहरूलाई चाहिँ मतदानको अधिकारसम्म प्रदान गर्यो भनेदेखि राम्रो नै हुन्छ। अब म अन्तत के भन्न चाहन्छु भने, के निष्कर्ष दिन चाहन्छु भने, निर्वाचन खर्चिलो छ, त्यो धेरै तथ्याङ्कले पनि पुष्टि गरिसकेको छ। र अर्को भनेको निर्वाचन प्रणालीलाई सुधार गर्न जिस्टमा भन्नुपर्दा होइन, अब निष्कर्षमा भन्नुपर्दा के छ भनेदेखि एउटा भनेको सही उम्मेदवार होइन, अनि जवाफदेही, अनि त्यसपछि अलिकति स्ट्रिक्ट निर्वाचन आयोग, अनि निर्वाचन आयोगबाट खटिएका विभिन्न निर्वाचन अधिकृतहरू, अधिकारीहरू सही हुन जरुरी छ। अनि मतदाता शिक्षित हुन जरुरी छ। मतदातालाई चाहिँ कसरी हुन्छ थोरैभन्दा थोरै मत बदर गराउने, मतपत्र बदरलाई चाहिँ न्यूनीकरण गर्नेतर्फ लानुपर्छ। अनि मिश्रित निर्वाचन प्रणालीमा चाहिँ समानुपातिक निर्वाचन प्रणालीलाई कसरी हुन्छ बढी जोड दिने भन्ने कुरा अहिले उठान भएको छ। यो कति सही हो असही हो अझै विज्ञहरूले भन्नुहोला। अनि अर्को भनेको चाहिँ अब निर्वाचन प्रणालीमा सुधार गर्नको लागि त युवाहरू नजागेसम्म हुँदैन। एउटा कुरा युवा नै राजनीतिमा आउनु पर्यो। अब जस्तो पाए अब कुलतमा फसेको युवा राजनीतिमा आएर त केही हुनेवाला छैन। युवा पनि अब सचेत, सक्षम, सिपवाला युवाहरू चाहिँ आउनु पर्यो र यसरी चाहिँ नेपालको निर्वाचन प्रणाली सुधार गर्न सकिन्छ। यसमा निर्वाचन आयोग पनि उत्तिकै जिम्मेवार हुन्छ, उम्मेदवारहरू पनि उत्तिकै जिम्मेवार हुन्छन्, स्थानीय बासिन्दाहरू पनि उत्तिकै जिम्मेवार हुन्छन्। यदि यी सबै बिचमा चाहिँ तालमेल हुन सक्यो र विज्ञहरूले चाहिँ सही तरिकाले निर्वाचनको खर्च छुट्याए भनेदेखि चाहिँ निर्वाचन प्रणालीलाई सुधार गरेर अगाडि बढाउन सकिन्छ।
हस् त, आजको संवाद कार्यक्रम सकिएको छ। धन्यवाद।
दृष्टिजीसँगै म विप्लवी नेउपाने पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।